सम्पूर्णमा मेरो नमस्कार। यो भिडियो विशेष गरेर मैले बनाउनुको मुख्य उद्देश्य भन्नाले अहिले जुन लकडाउन चलिरहेछ देशमा, हाम्रो देशमा मात्रै नभएर विभिन्न देशमा चाहिँ कोभिड-19 को प्रकोपले लकडाउन भएको छ। यो लकडाउनको मुख्य उद्देश्य भनेको यो कोरोना भाइरसको चेनलाई ब्रेक गर्नु नै हो। त्यही भएर हामी आइसोलेटेड भएर घरमै बस्न जरुरी छ यो चेनलाई ब्रेक गर्नको लागि। विशेष गरेर यो भिडियो आज मैले बनाउनुको उद्देश्य भनेको हाम्रो किसान दाजुभाइहरूलाई चाहिँ अहिले यो लकडाउनले गरेर एकदमै ठुलो घाटा खेप्नुपर्ने अवस्था आएको छ। विशेष गरेर चाहिँ ब्रोइलर पाल्ने किसानहरूले चाहिँ मैले विभिन्न किसिमका न्युजहरू सुनिरहेको छु, मलाई फोन पनि आइरहेको छ र भिडियोहरू पनि मैले हेरिरहेको छु, जसले यो लकडाउनको कारणले चाहिँ दानाहरू चाहिँ आपूर्ति हुन नपाएको कारणले ब्रोइलरहरूलाई चाहिँ हामीले चाहिँ कुखुरा मार्न पर्ने अवस्था आएको छ अथवा चाहिँ गाड्न पर्ने अवस्था आएको छ। हुन त गृह मन्त्रालय अथवा कृषि र पशुपन्छी मन्त्रालयले फलफुल भयो, माछाहरू भयो, अनि मासुहरू भयो, अनि अन्डाहरू भयो, अनि चल्लाहरू भयो, यी सबै यिनीहरूलाई ढुवानी पनि गर्न पाउने, यिनीहरूलाई पनि बेच्न पनि पाउने भनेर चाहिँ सूचना निकालेको छ। यिनीहरूलाई चाहिँ अति आवश्यक खाद्य वस्तुमा राखिएको छ, तर राखिए तापनि यसलाई चाहिँ राम्रोसँग चाहिँ सुचारू गर्न नसकेको अवस्था छ, जसको कारणले जुन मात्रामा चाहिँ हामीलाई दाना चाहिन्थ्यो, किसानहरूलाई दाना चाहिन्थ्यो, त्यो दाना पूर्ति गर्न सकेको छैन, जसको कारणले किसानहरूले घाटा खेप्ने पर्ने अवस्था आइरहेको छ, कुखुराहरू मार्न पर्ने अवस्था आइरहेको छ। त्यसैलाई मध्यनजर गरेर मैले एउटा सानो प्रयास गरेको छु, एउटा फिड कम्पोजिसन गर्ने मैले चाहिँ गरेको छु। यसमा के छ भन्दाखेरि चाहिँ विशेष गरेर यो चाहिँ 28 दिन पछाडिका कुखुराहरूलाई हामीले चाहिँ कस्तो किसिमको दाना खुवाएर चाहिँ बचाउन सकिन्छ। विशेष गरेर अहिलेको हाम्रो फोकस भनेको चाहिँ उत्पादन भन्दा पनि जुन किसिमको वेट आएको छ त्यो वेट चाहिँ लस नहोस् र कुखुराको मृत्यु नहोस् र कुखुरा सस्टेनेबल भइराखोस्, दीर्घकालीन रूपमा चाहिँ यो चाहिँ बाँचिराखोस् भनेर चाहिँ एउटा किसिमको चाहिँ मैले कम्पोजिसन बनाउन खोजेको छु। विशेष गरेर चाहिँ यो 28 दिन पछाडिको दानामा चाहिँ इनर्जीको भ्याल्यु बढी हुने र प्रोटिनको मात्रा कम्ती हुने गरेको पाइन्छ। त्यही अनुसारको मैले चाहिँ तपाईहरूलाई चाहिँ एउटा फिड कम्पोजिसन गरेको छु, तपाईहरूले हेर्न सक्नुहुन्छ त्यो पनि। र यसमा के के छ भन्दाखेरि चाहिँ एउटा मकै राखिएको छ र सँगसँगै तपाईको चाहिँ गहुँको चोकर राखिएको छ, अनि धानको ढुटो राखिएको छ, अनि त्यसै चाहिँ तोरीको पिना राखिएको छ, भटमासको पिना राखिएको छ, नुन राखिएको छ र कतिपयको फार्महरूमा चाहिँ खनिज र भिटामिनहरू सञ्चित नै हुन्छन्, त्यो पनि हामीले चाहिँ राख्न सक्छौँ। अथवा चाहिँ अरू कुनै तपाईहरूको गाउँघरमा भएका स्थानीय स्तरमा भएका कुनै खाद्य वस्तुहरू सामग्रीहरू छन् भनेपछि तपाईहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मैले त्यही अनुसारको तपाईहरूलाई चाहिँ फिड कम्पोजिसन गरिदिने प्रयास गर्नेछु। र यसमा विशेष गरेर के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो दाना चाहिँ कुखुराहरूलाई चाहिँ खुवाउँदाखेरि एकदमै धुलो बनाएर भन्दा पनि धुलो बनाउनु आवश्यक छैन। एकदमै धुलो बनायो भने त्यसले उल्टै असर गर्न सक्ने अवस्था आउन सक्छ, किनभने चाहिँ एकदम धेरै धुलो हुँदाखेरि हामीले पनि सातु खाए जस्तै उनीहरूलाई पनि घाँटीमा अड्किने, त्यसले समस्या पैदा गर्ने अवस्था आउन सक्छ। त्यही भएर हामीले अरूभन्दा पनि मकैलाई चाहिँ 3देखि 4 टुक्राको रेसियोमा बनाएर मिश्रण गरेर अरूसँग मिश्रण गरेर दियो भनेपछि त्यसले राम्रो फाइदा दिने गरेको पाइएको छ। र यसमा यो खुवाउँदाखेरि हामीले विशेष गरेर 28 दिन पछाडिको कुखुराहरूलाई चाहिँ यो खुवाउँदाखेरि हामीले विशेष गरेर 140 देखि अथवा 145 देखि 150 ग्रामका दरले दैनिकी हिसाबले चाहिँ हामीले खुवाउँथ्यौँ, पहिले पनि खुवाउँथ्यौँ र अहिले पनि खुवाउन त सकिन्छ। तर के छ भन्दाखेरि अवस्था अहिलेको अवस्था लकडाउनको अवस्था छ, मार्केट के हुने भन्ने कुरामा टुङ्गो छैन। त्यही भएर हामीले अलिकति यसलाई चाहिँ दानालाई घटाउन पनि सक्छौँ। 100 देखि 120 ग्रामका दरले हामीले दैनिक एउटा कुखुरालाई चाहिँ खुवाउन सक्छौँ र त्यसै गरेर हामीले 2 देखि 4 ग्राम दैनिकी हिसाबले चाहिँ हामीले चाहिँ बढाएर लिएर जान पनि सक्छौँ। र अर्को एउटा मुख्य कुरो के पनि छ भन्दाखेरि चाहिँ अहिलेको अवस्था भनेको चाहिँ गर्मीयाम सुरु भइसकेको छ, जसले गर्दा कुखुरामा बढी हिट स्ट्रेस हुने र कुखुराको मृत्यु हुने गरेको पाइन्छ अहिले विशेष गरेर अब पाउन सकिन्छ। अब चाहिँ विशेष गरेर त्यस्तो किसिमको समस्याहरू देखिन्छ। त्यही भएर अब हामीले के गर्न जरुरी छ भन्दाखेरि एउटा त लकडाउनको पनि कुरो भयो, नर्मल्ली पनि हामीले त्यसरी नै खुवाउन पर्छ अहिलेको अवस्थामा। अहिले हामीले के गर्न पर्यो भन्दाखेरि एउटा बिहान र साँझ दुई पटक मात्रै हामीले के गर्नु पर्यो, दाना खुवाउनु पर्यो। 9 बज्नुभन्दा पहिले एक चरण हामीले दाना खुवाइसक्नु पर्यो, त्यस पछाडि हामीले चाहिँ 4 बजी पछाडि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने चाहिँ दाना खुवाउनु पर्यो। किनभने चिसोमा दाना खुवाइयो भनेपछि त्यसले राम्रोसँग चाहिँ मेटाबोलाइज गर्न सक्छ, राम्रोसँग पचाउन सक्छ। र यसले चाहिँ हिट स्ट्रेस हुन पनि दिँदैन, जसको कारणले कुखुरा फस्टाउँछ र कुखुरा सस्टेन भएर चाहिँ उत्पादन दिन थाल्छ। त्यही भएर हामीले यो किसिमको पनि के गर्न सक्छौँ भन्दाखेरि दाना यसरी हामीले पनि दाना खुवाउन सकिन्छ। त्यही भएर तपाईँहरूले चाहिँ यदि तपाईँहरूलाई दानाको अभाव छ भनेपछि मैले दिएको एउटा कम्पोजिसन छ, त्यो हेर्नुहोला। यदि तपाईँहरूकै गाउँघरमा कुनै सोर्स साधनहरू तपाईँहरूले अरू थोकहरू जुटाउन सक्नुहुन्छ, तोरीको पिना छैन अथवा भटमासहरू छैन तपाईँसँग, अरू के के छ तपाईँहरूसँग, त्यो तपाईँहरूले मलाई कमेन्ट गरिदिनु होला। मैले त्यही अनुसारको तपाईँहरूलाई चाहिँ फिड कम्पोजिसन गरेर चाहिँ दिने प्रयास गर्नेछु। हस्, धन्यवाद।